गाइज, आज चाहिँ हामीहरूले लिएर आएको छौँ तपाईहरुको लागि मिठो कुखुराको मासुको अचार। अनि यो बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ लसुनको चाना अनि साथसाथै अदुवाको चाना, अनि यसमा चाहिँ हामी गाजरको चाना पनि हाल्छौँ स्वाद मिठो हुनको लागि। अनि 7-8 वटा सुकेको खोर्सानी चाहिँ भिजाएर राख्नुहोला, आफू कति पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अनि यो चाहिँ भयो धनियाँ, अनि यो हो जिराको दाना, अनि यो हो सोपको दाना, अनि मेथी, अनि यसमा चाहिँ मरिच र ल्वाङ मिक्स छ, अनि तोरीको दाना, अनि लास्टमा हामीलाई चाहिन्छ ज्वानो हो। अनि यो सबै मसलाहरूलाई चाहिँ एउटा प्यानमा लिएर मजाले रोस्ट गर्नुहोला। आफूलाई कति चाहिन्छ त्यही अनुसारले राख्नुहोला। हामीले चाहिँ 2 चम्चा कुनैमा 1.5 चम्चा युज गरेको छौँ। आफूले स्वाद अनुसारले कतिको मसालेदार खानुहुन्छ, कति मसला हालेर खानुहुन्छ त्यही अनुसारले हाल्नु भए पनि हुन्छ। अनि ल्वाङ र जिरा चाहिँ हामी 1 चम्चा मात्र हाल्छौँ। अनि यसलाई चाहिँ मजाले हामी ब्राउन खैरो खैरो हुने जसम्म चाहिँ मजाले चलाएर भुट्छौँ। अनि भुटिसकेपछि चाहिँ यसलाई मिक्सचरमा पिन्नु होला। पिन्दाखेरि चाहिँ धेरै मसिनो धुलो नभए नि हुन्छ, यतिको भए पुग्छ। अनि एउटा तेलमा चाहिँ मजाले धोएर पखालेर राखेको कुखुराको मासुलाई चाहिँ भुटिदिनु होला। तेल चाहिँ मजाले हालेर मजाले खारिएर पकाउनु पर्छ। पानी रह्यो भने चाहिँ यो मासुको अचार चाहिँ धेरै लामो समयसम्म टिक्दैन। त्यही भएर चाहिँ मजाले पानी सबै जाने गरेर मजाले खारेर पकाउनु होला। अनि मासुको पिस पनि हाम्रो चाहिँ अलि ठुल्ठुलो नै बनाएको छौँ। तपाईहरुलाई चाहिँ मन लागे अनुसारले कत्रो साइजको बनाउनु मन लाग्छ त्यसरी नै बनाउनु भयो भने हुन्छ, सानसानो टुक्रा पार्नु भए पनि हुन्छ। अनि मासुलाई चाहिँ मजाले यसरी रातो हुन्जेलसम्म चाहिँ फ्राई गर्नुहोला। अनि फ्राई गरिसकेपछि चाहिँ निकालेर साइडमा राखिदिनु होला। अनि यसरी यो पेपर टावल माथि राख्यो भने चाहिँ तेल पनि मजाले सोसिन्छ। अनि यसरी निकालेर चाहिँ साइडमा एकछिन सेलाउनको लागि राखिदिनु होला। यो मासु चाहिँ हेर्दै कति मिठो देखेको छ है, रोस्ट त्यत्तिकै कम कम खाऊँ जस्तो मिठो देखेको छ। अनि त्यसपछि हामीले चाहिँ फेरि त्यही तेल युज गरेको छौँ। तपाईँहरूले तेल चेन्ज गर्नुभयो भने हुन्छ। त्यो तेलमा हामीले मेथी पड्कायौँ सुरुमा। अनि त्यसपछि हामीले अघि काटेर राखेको अदुवाको चाना, लसुनको चाना अनि गाजरको चाना हालेर चाहिँ एकछिन भुटिदियौँ। एकछिन भुटिसकेपछि चाहिँ हामीले त्यो भिजाएर राखेको खुर्सानी र अदुवा लसुनको पेस्ट बनाएको थियौँ। अनि त्यो पेस्टलाई चाहिँ एड गरेर एकछिन चलाइदियौँ। त्यति भएपछि चाहिँ अघि पिसेर राखेको धुलो मसलाहरूलाई पनि एड गरिदिनुहोस्। अनि एड गरेर फेरि मजाले भुटिदिनु होला। मसला चाहिँ मजाले खारिने गरेर भुट्नुभयो भने राम्रो हुन्छ। अनि स्वाद अनुसार नुन राखिदिनु होला। अनि हामीले चाहिँ 1 चम्चा नुन हालेको छौँ। हजुरहरूलाई आफूलाई स्वाद अनुसार नुन कति खानुहुन्छ त्यो अनुसारले राखिदिनुहोस्। अनि मसला मजाले भुटिसकेपछि चाहिँ अघि झिकेर साइडमा राखेको मासुलाई चाहिँ त्यसमा एड गरिदिनुहोस्। अनि एड गरेर चाहिँ मजाले फेरि मसला चाहिँ सबै लाग्ने गरेर चलाउनुहोस्। अनि लास्टमा चाहिँ हामीले कागती पनि निचोरेर हालेको छौँ। अब यो कागती चाहिँ हजुरहरूले हाल्नुभयो भने हुन्छ, तर हाल्नुभयो भने चाहिँ स्वाद अझै मिठो हुन्छ। अनि रेडी भयो अब यो चाहिँ। अनि यसलाई चाहिँ अब बट्टामा राखेर तपाईहरुले चाहिँ लामो समयसम्म खान सक्नुहुन्छ। तर लामो समयसम्म भने पनि मिठो हुन्छ, छिटो सकिहाल्छ। हाम्रो चाहिँ सकिन लागिसक्यो। ट्राई गरेर खानुहोला अनि भन्नुहोला कस्तो भयो। बाई।